मैले दुःख पाएर पहिला पनि भएकै हो, तर बिचमा मैले दुःख पाएपछि म त एउटा ओखतीको लागि आएको थिएँ। मैले यत्रो आज मलाई गुरुले यत्रो गरेर तपाईँको रोकेको छ, बाटो सिधा छैन, तपाईँको देउ सिधासँग आएको छैन, उहाँले खोलिएर भनिदिनु भयो भने त्यसको लागि त्यो जति आभारी त म गुरुको गुण तिर्न कहिले पनि सक्दैन। गुरुको गुण तिर्न हामी चेलाचेलीले कहिले पनि सक्दैनौँ। चेलाचेली भनेको गुरुको हामी छोराछोरी हौँ, चाहे उमेरमा साना ठुला जो भयो भने गुरु भनेको त गुरुको ऋण तिर्न हामीले कहीँबाट पनि सक्दैनौँ। मेरो समस्या चाहिँ साह्रै धेरै समस्या थियो।
हजुर।
मलाई कम्मर दुख्या चाहिँ 28 वर्ष अगाडिदेखि हो। डाक्टरहरू धेरैजना देखायौँ, धेरै देखायौँ, डाक्टरहरूलाई चाहिँ गएर हेऱ्यो, डाक्टरले हेर्छ औषधि दिन्छ, अब त्यो केही नि भएन।
हजुर।
अनि
तपाईको टेलिभिजन हाम्रो टेलिभिजन, हामी सबैको टेलिभिजन, यो हो माता पितासँगको संवाद कार्यक्रम।
बिरामी निको हुन चाहन्छन् जय होस् टेलिभिजनको मूल अभियान। दर्शकवृन्द नमस्कार। आज पनि तपाईहरुमाझ नयाँ प्रस्तुतिको साथमा उपस्थित भइसकेकी छु। म कार्यक्रम सञ्चालिका भगवती आचार्य। जय होस् टेलिभिजनबाट हामीले विभिन्न रोगबाट पीडित भएका भक्तजनहरूलाई तन्त्र मन्त्र यन्त्रसँग सम्बन्धित रहेर विशेष गरी काम्ने, छोप्ने, ढल्ने जस्ता विभिन्न रोगबाट पीडित भएका, हस्पिटल जाँदा पनि समस्या समाधान नभएका बिरामीहरूको प्रत्यक्ष भनाइहरू तपाईँमा जोड्ने गरेका छौँ। जय होस् टेलिभिजनको कार्यालयमा आइसकेपछि उहाँहरूको समस्या के के समाधान भयो र जय होस् टेलिभिजनमा आउनुभन्दा अगाडि कुन कुन ठाउँमा जानुभयो, कति हस्पिटल धाउनुभयो र हस्पिटलको रिपोर्टहरू के कस्ता आए, हस्पिटलमा समस्या समाधान नभएको बिरामी जय होस् टेलिभिजनको कार्यालयमा आएर कसरी समस्या समाधान गरे त, यिनै विषयमा केन्द्रित रहेर उपस्थित रहनुभएका माता पितासँगका संवादका कुराकानीहरू जोड्ने गरेका छौँ।
यो हो माता पितासँगको संवाद कार्यक्रम।
आज पनि मेरो साथमा लामो समयदेखि विभिन्न दुःख कष्ट पीडा भोग्नु परेका र घर परिवार समाजबाट विभिन्न कुराहरूमा तिरस्कार हुनु परेका, लामो समयसम्म सङ्घर्ष अनि दुःख कष्ट भोगिसकेपछि जय होस् टेलिभिजनको कार्यालयमा आइसकेपछि समाधान भएका र अहिले आफ्नो समस्या समाधानपछि थान थपना अथवा दियो कलश लिनको लागि तयार अवस्थामा जय होस् टेलिभिजनको केन्द्रीय कार्यालयमा आउनुभएका माता बिन्दादेवी आचार्यज्यू मेरो साथमा हुनुहुन्छ। उहाँको भनाइ के कस्तो छ, जय होस् टेलिभिजनमा आउनुभन्दा अगाडि उहाँका समस्याहरू के के थिए, कति समयमा उहाँको समस्याहरू समाधान भएका छन्, माताका भनाइ जस्ताको तस्तै तपाईँमा जोड्न चाहन्छु।
यो हो भक्तजनहरूसँगको संवाद कार्यक्रम।
हजुरलाई स्वागत छ जय होस् टिममा।
धन्यवाद।
माताजी, हजुरको शुभ नाम?
मेरो बिन्दा देवी आचार्य।
अहिले केमा व्यस्त हुनुहुन्छ?
अहिले अब घरैमा छु, यता यो जय होस् टिभीमा गुरुको शरणमा आएर छु।
हजुर
गुरुसँग आएर तन्त्र मन्त्र लिने, गुरुसँग सबै ज्ञान गुण सिक्ने त्यही काममा छु।
हजुर।
अब त्यो कलश लिने तयारी हुँदैछ।
जय होस् टेलिभिजनको कार्यालयमा जोडिनु भएको कति भयो माताजी?
मैले जोडिएको त कार्तिकदेखि होला, तिहार पछाडि आएको हो म।
2081 साल कार्तिक महिनादेखि जोडिनु भयो, लगभग 6 महिनाको अवधि भयो।
हजुर।
तपाईँ जय होस् टेलिभिजनको कार्यालयमा आउँदाखेरि कुन कुन समस्याहरू लिएर आउनुभएको थियो?
जय श्री काली हरिवरा गुरुज्यूलाई नमन गर्दै जय भोलेनाथ भन्दै, मेरो समस्या चाहिँ साह्रै धेरै समस्या थियो। मलाई कम्मर दुख्या चाहिँ 28 वर्ष अगाडिदेखि हो।
28 वर्ष अगाडिदेखि पीडित हुनुहुन्छ।
अगाडि मेरो बाबु पेट आउँदाखेरि कम्मर दुख्यो, बच्चा भएर होला भन्यो, त्यतिकै भयो।
हजुर
अनि अलिअलि बेला बेला दुख्ने, बेला बेला दुख्ने हुन्थ्यो।
हजुर
अनि त्यहाँबाट हुँदा हुँदै देब्रे पाखा हुँदा हुँदै कम्मर पैताला पनि एकदम सोला हान्ने भयो।
हजुर
अनि दुख्दैछ, कहिले नदुख्ने औषधि खाने, कहिले यो देब्रे गोडो चाहिँ मेरो मचक्क पनि टेकिँदैन थियो। खाटबाट ओर्लिँदा कहिले खोल्ट्याङ खोल्ट्याङ गर्नु पर्थ्यो। अनि कहिले चाहिँ धेरै दुखेपछि एउटा नदुख्ने पेनकिलर खाएर 1-2 घन्टा सुतेपछि अनि फेरि ठिक हुन्थ्यो। 2-4 दिन त्यस्तो गरी हिँड्थेँ।
हजुर
डाक्टरहरू धेरैजना देखायौँ, धेरै देखायौँ, डाक्टरहरूलाई चाहिँ गएर हेऱ्यो, डाक्टरले हेर्छ औषधि दिन्छ, अब त्यो केही नि भएन।
हजुर
अनि ग्यास्ट्रिकको नि अति पीडित थिएँ म।
हजुर
अनि त्यो समस्या त छँदै थियो। अहिले बिचमा चाहिँ मैले फेरि भगवान्को शक्ति हुँदाखेरि कुनै ठाउँ गएर आफूले आफ्नो समस्या त्यहाँबाट नि उद्धार, अलिअलि रोग पनि निको भयो भन्नुपर्छ।
हजुर
उहाँले जति जान्नुभयो त्यति गरिदिनु भयो।
हजुर।
अनि एउटा देउ चाहिँ मेरो देउ रोगका थियो, अनि मेरो देउ चाहिँ चलाउँदा बोलाउँदाखेरि म बन्धनमा भयो भन्ने थियो।
हजुर।
त्यो हुँदा नि म त्यसले गर्दा नि धेरै सङ्घर्ष चाहिँ दुःखमा चाहिँ थिएँ।
हजुर।
अनि 2-3 वर्ष भयो देउ बोलाउन पनि छोडिदिएँ। पूजा चाहिँ आफ्नो दैनिक गर्छु भगवान्, अब तिमी बन्धनमै छौ भने मैले फुकाउनु सक्ने होइन, म पूजा गर्छु बस्छु भनेरै त्यसरी पूजा गरी बसिरहेको थिएँ।
हजुर।
देउ बोलाउने गर्ने चाहिँ मैले गरे पनि थिएन। भगवान् जुन दिन तिमी सत्य यति मेरो शिरमा सवारी भएको छ भने एक दिन एक दिन मलाई सत ठाउँमा र सत बाटोमा चाहिँ पुर्याउनु हुन्छ है भन्ने थियो।
हजुर।
त्यो भएपछि चाहिँ म 3 वर्ष कतै नगएर बसेपछि, जुन जानुपर्ने पुरानो ठाउँमा पनि नगएपछि अनि चाहिँ मलाई वैशाखदेखिबाट चाहिँ एकदमै गाह्रो भयो।
हजुर।
यो गएको वैशाखबाटै एकदमै गाह्रो हुने, हातगोडा करकर खाने, टाउको दुख्ने, टाउको भारी हुने, अनि जिउमा लगाएको लुगा ज्याकेटहरू यस्तो लुगा लायो भने नि मासुको यो मासु चाहिँ ठाउँ ठाउँमा मासु नि जिउको ज्यानको मासु दुख्ने एकदम, यसरी हात पसारेर तन्काउनु हुँदैन थियो मेरो।
हजुर।
अनि लुगा लाउँदा पनि मलाई यो लुगा पनि यसरी तान्नुपर्ने हुन्थ्यो, लुगाले पनि एकदम टाइट लुगा लाउँदा पनि एकदम मासु, अनि जिउ चाहिँ यताउति कतै घुमाउनु हुने।
हजुर।
बिहान अब बेलुका बल्ल बल्ल सुतो आइया अथवा यता फर्किँदाखेरि कहिलेकाहीँ त मान्छेले फर्काइदिनु पनि पर्ने हुन्थ्यो, यता फर्किँदा नि आइया आइया गर्नुपर्ने, उता फर्किँदा नि आइया आइया गर्नुपर्ने हुन्थ्यो। त्यस्तै चलिरहेको थियो, चलिरहेको थियो। गुरु हरिबराज्यूको चाहिँ 3 वर्ष यो कोरोनामा होला, 3 वर्ष अगाडि चाहिँ अलिकति कताबाट कताबाट युट्युबमा भेटाएँ, हेरेँ, अब त्यो सर्च गर्न नजाने त आयो गयो कता गयो थाहै भएन।
हजुर। हजुर।
अनि यो भद्रकालीको कार्यक्रममा चाहिँ थियो, अब त्यो चाहिँ पुरै हेरेर भ्याएँ, रुएँ पनि त्यतिखेर चाहिँ
हजुर। कार्यक्रम हेर्दै रहनुभयो?
रुएँ। त्यो खाटा बसेर चाहिँ कार्यक्रम हेरेँ, यस्तो ठाउँमा जान पाएँ, यो त्यो ठाउँमा जान पाए पो के हुन्थ्यो, मेरो फिल, मेरो मनमा चाहिँ त्यो फिल पनि आयो।
हजुर।
हे मैले भन्ने मेरो मान्ने भने चाहिँ मेरो फेरि शिव, हे शिव हे काली भन्थेँ मैले।
हजुर।
अनि त्यसो भने चाहिँ मलाई पनि त्यो ठाउँमा कहिलेकाहीँ त पुऱ्याउँछ, कुन दिनमा होला, त्यो ठाउँ कहाँ होला, चुङखेल भने कहाँ हो, गोपीकृष्ण हल भने कहाँ हो, सिर्जना चोक भने कहाँ हो, यो उहाँको भद्रकाली त यहाँ छ, उहाँ पनि भद्रकाली रहेछ कहाँ हो, कता कता कहाँ हो कहाँ हो भनी अलमल्ल भयो।
हजुर। हजुर, दुई ठाउँमा भद्रकाली कता कता भइगयो।
त्यत्तिकै त्यति भनी रुएँ, आहा त्यही खाटा बसेँ, प्रवचन हेरेँ रुएँ, अनि आफ्नो पूजाआजामा गएँ।
हजुर।
अनि त्यत्तिकै भयो। तैपनि अब त्यो हुँदा हुँदै अब त्यो जाडो महिना त्यो महिनाको पनि गयो। अनि दुख्दा दुख्दै दुख्दा दुख्दै अति नै भयो, अति नै फेरि अनि त्यहाँ भएपछि चाहिँ मेरो मिन्स सुक्या बेला पनि थियो, त्यो बेलाले अब त्यसले हो भने कसै कसैले त्यो गर्दा पनि भएन।
हजुर।
अनि म यसो अनि फेरि डक्टर कहाँ जचाउन गएँ, बच्चाहरूले नि भने छोराछोरीले राम्रोसँग डक्टर कहाँ नसाको हड्डीको डक्टर कहाँ लानु, मम्मीलाई के भएको हो, कहाँ लाने हो, स्पेसल डक्टरहरूमा लैजानु भने।
हजुर। हजुर।
अनि म ल ल लान्छु भन्नुभयो। अनि फेरि मेरो चाहिँ वर्ष वर्ष दिनमा होलबडी चेक गर्नु पर्थ्यो।
तपाईँले 27 वर्षदेखिको विभिन्न दुःख कष्ट पीडाहरू भोग्दै आएँ, लामो समयसम्म पीडित भएँ, ओछ्याना बस्नु पर्थ्यो, अरूले सुताउन उठाउन गर्नु पर्थ्यो, हस्पिटल जाँदा पनि समस्याहरू समाधान भएका थिएनन्, एकदम पीडामा थिएँ भन्ने प्रसङ्गहरू जोड्नुभयो। हजुरले हस्पिटलमा लगभग कति खर्च गर्नुभयो?
हस्पिटलमा त यसपालि चाहिँ अलिक गरे खर्च गरेको हो, साँच्चै भन्नुपर्छ। एउटा आरबिसी भन्ने क्यान्सरको लेभल पनि अलिक बढी देखायो, अनि ब्याड कोलेस्ट्रोल भनेर देखायो होल बडी चेक गर्दा, अनि तपाईँको थाइरोइड पनि भनेर देखायो, त्यो सबै रिपोर्टमा आयो।
हजुर। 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 हजुर।
भिटामिन डी कम रे, अनि अर्को के के भन्छ त्यो मलाई राम्ररी भन्न आउँदैन, त्यो एक झोलै छ, म रिपोर्टै ल्याएर देखाउनु पऱ्यो नि, यहाँ झुटो गर्नुपर्ने होइन, सबै देखाइदिउँला।
हजुर। हजुर।
अनि त्यो लिएर आएपछि अनि जचाएर त्यहाँ भिटामिनहरू नि खाएँ। अनि एक महिना पछाडि फेरि जचाउनु जाँदा पनि त्यति भिटामिन बढेन।
हजुर। त्यो औषधि खाँदा हजुरको समस्या समाधान भएन?
अनि त्यो भएन। अनि फेरि 12 महिनालाई भनेरै भिटामिन डी लेखिदिइराखेको छ अहिले पनि महिना एउटा खानुपर्ने भनेर।
हजुर।
अनि त्यहाँबाट पछाडि चाहिँ अनि मैले अब एकदमै हड्डीहरू दुखेपछि चाहिँ अनि मैले त्यतिखेर चाहिँ कतिचोटि पोहोर माघैमा पनि भनेको थिएँ मलाई चाहिँ होस् टिभीमा चाहिँ जानु न, नानीलाई पनि सन्चो थिएन लैजानु, यो फोन गर्नु न खोज्नु।
हजुर।
एउटा चाहिँ मैले कताबाट कताबाट त्यो एउटा टिभी एउटा चाहिँ त्यो युट्युबमा राखिरहेको छु कि त्यो गुरुको आउन कताबाट नि खोज्छु, फेरि यसमा सर्च गरेर त्यहाँ छोरीलाई ल्याउनु पऱ्यो, आफू पनि जानु पऱ्यो भनेर चाहिँ राखिरहेको थिएँ।
हजुर।
अनि खोज्नु भने त्यतिखेर नि छोरीलाई डक्टरतिर छोरीलाई चाहिँ धेरै सिद्धाइयो, अनि छोरीलाई पनि त्यहाँ केही पत्ता लागेन।
हजुर।
अनि म चाहिँ त्यही उसमा थिएँ। अनि त्यही बेला चाहिँ फेरि त्यो रिपोर्टहरू सबै आयो, अनि रिपोर्ट आयो, फेरि जचाइयो, अनि औषधि नि खाइयो।
हजुर।
अनि फेरि अनि त्यतिखेर चाहिँ डक्टरले भन्यो तपाईँको नसाको रोग हो, हड्डी पनि खिएको छ, अनि तपाईँलाई चाहिँ थेरापी गर्नु भन्यो। अनि थेरापी गर्न चाहिँ मैले पहिला योभन्दा 4-5 वर्ष कि 10 वर्ष अगाडि चाहिँ सिभिलमा गएर थेरापी पनि गरेको थियो। यो गर्दनको चाहिँ हड्डी अलिकति च्याप खिएकै छ भनेर। अनि त्यो समस्या भएपछि उसले चाहिँ त्यो भन्यो। त्यसो भनेपछि चाहिँ अब मैले के सोचेँ भने हड्डी नसाको नि हरिबोराकै औषधि छ, वैद्य औषधि। हामीलाई त जन्मिँदैदेखि मेरा बाबुआमाले पनि हामीलाई पेट दुखो गाह्रो केही भयो भनेदेखि चाहिँ हत्तनपत्ता जडिबुटी खोजेर ल्याएर खुवाउनुहुन्थ्यो, हामीलाई त्यो थाहा थियो नि त। त्यही भएको भएर अनि म चाहिँ हरिबोरा कहाँ जान्छु, अनि यो सर्च गरेर मलाई जसरी पनि हरिबोरा ज्यू कहाँ पुर्याइदिनु, यो नम्बर सर्च गरेर फोन गरेर त्यहाँ पुर्याइदिनु, त्यहाँ औषधि खाएर भइन्छ भने बरु अनि डक्टर जान्छु भन्यो। अनि डक्टरले नि एमआरआई गर्नु भन्यो। त्यसलाई 12,000 दिने सट्टा त म त्यो 12-15 हजार खर्च गर्ने सट्टा त्यो 12-15 हजार भए त म औषधि खान पुग्छ भनेर म गुरु कहाँ खोज्दै आएँ। पहिलो फोनै हजुरलाई नै आएको थियो।
हजुर।
फोन आएर अनि आएर खोजेँ, खोजेर यहाँ कता कता आएर फेरि दोहोऱ्याएर गएर पनि कार्यालयमा गएँ। गुरुसँग भने पहिला गुरुलाई देखेपछि गुरुले नि भन्नुभयो हजुरसँग शक्ति छ, अनि हजुरले पूजा कसरी गर्नुहुन्छ भन्नुभयो।
हजुर।
जे जानेको छु त्यही गर्छु गुरु भने मैले। अनि गुरुलाई मैले यस्तो यस्तो समस्या, सबै समस्या पनि गुरुलाई एकैचोटि पस्किन सकिनँ, किन भन्दा थोरै समस्या भए पो पस्किनँ मैले।
हजुर हजुर।
अनि गुरु म के भएर आउनुभयो भने मलाई गुरु यस्तो यस्तो हुन्छ भने। अनि गुरुले पहिले भन्नुभयो हजुरलाई बिगार छ, पुरानो अलिकति नराम्रो पनि छ, धेरै पुरानै छ भन्नुभयो।
हजुर।
भयो होला गुरु भने। अनि गुरुले औषधि दिनुभयो त्यतिखेर 4-5 बोतल त्यो बट्टा दिनुभयो, अनि लगाउने औषधि पनि दिनुभयो।
हजुर।
जो त्यतिखेर मैले हड्डी खिएको चाहिँ भनिनँ गुरुलाई, ज्यानहरू चाहिँ मासु मासु चाहिँ दुख्छ भने। अनि त्यतिखेर गुरुले त्यो औषधि दिएर पठाउँदा लाउने दुईवटा दिनुभयो, अनि खाने औषधि के के दिनुभयो, अनि ग्यास्ट्रिकको औषधि दिनुभयो।
हजुर।
अनि त्यो सबै लगेर खाएँ, एक बाजीको खाएँ। अनि दोस्रो आएँ, अनि गुरुले चाहिँ अझ हजुरको गराब शान्ति गर्नुपर्छ भन्नुभयो। अब खड्को सड्को के के थियो गुरुले सबै पूजा गरिदिनु भयो, ट्याम ट्याममा बोलाउनु भयो।
हजुर। हजुर।
आएँ। अनि आउँदै पछि गुरु मलाई यो दबाई चाहिँ सिधैसी लाँदै खाँदै पनि गरेँ।
हजुर।
अनि पछि फेरि अब फेरि अनि अब रगत रिपोर्ट फेरि त्यो ट्याम ट्याममै जचाउनु पर्ने थियो, फेरि जचाउन गयौँ।
हजुर।
जचाउन जाँदाखेरि चाहिँ तपाईँको अहिले जचाउँदाखेरि चाहिँ मेरो सबै कुरो भिटामिन पनि गुरुको औषधि खाएर 2-3 महिना औषधि खाएर फेरि जाँदा अहिले भिटामिन ठिक छ।
हजुर।
अहिले कोलेस्ट्रोल नि ब्याड कोलेस्ट्रोल थियो, घटेर गयो, औषधि खान छोडिदिउँ, घट्यो भनेपछि
हस्पिटलको औषधि खान छोड्नुभयो, आयुर्वेदिक औषधि सेवन गर्न थालेपछि?
छोडिदिउँ, छोडिदिएँ, छोडिदिएँ, छोडिदिएँ। सत्य काली गुरु यहाँ भगवती हुनुहुन्छ, मैले कोलेस्ट्रोलको औषधि झट्टै छोड्नुहुन्न अरे, ल मारे नि पाले नि, ल गुरुको शरणमा परेको छु, काली गुरु शिरमा राखेको छु भनेर छोडिदिएँ मैले। साइन्द्र थानीलाई शिरमा राखेर छोडिदिएँ।
हजुर। हजुर।
खाएपछि स्वाट्टै निको हुन्छ चट्टै, खाएपछि स्वाट्टै निको हुन्छ चट्टै, यो हो जय होस् जडीबुटी औषधि, यो हो जय होस् जडीबुटी औषधि, यो हो जय होस् अर्ग्यानिक औषधि।
अहिले खान्न म, के जे पऱ्यो नि म गुरुकै औषधि खान्छु भनेर छोडिदिएकै हो मैले।
आएको हजुरको जम्मा 6 महिना भयो। 6 महिनाको अवधिमा हजुरको समस्याहरू 100मा कति पर्सेन्ट चाहिँ घटेको अनुभव छ हजुरलाई?
अब 100मा मेरो अहिले चाहिँ आधा आधी नै समस्या चाहिँ कम भइसकेकै छ।
हजुर।
अझ मेरो गुरुले भने जस्तो गर्दा म धेरै व्रत तीर्थ लिन्छु। अब गुरुहरूलाई अब यो गुरुलाई अब यो थाहा छ, म अझ औषधि भनेपछि अब खाली पेटा खानु नहुने नि औषधि छन्, त्यही भएको भएर म 15 दिन मात्रै खान्छु होला, 2 टाइम खानु भने औषधि उयो बेलुका चाहिँ मात्रै फुल टाइम हुन्छ, यो औषधि हुन्छ है खानु व्रत बसे नि हुन्छ भनेर भन्नुभयो।
हजुर। हजुर। हजुर।
अनि बल्ल खान थालेँ मैले। तैपनि अहिले मलाई धेरै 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 राम्रो पनि छ गुरुको औषधि खाएर, धेरै राम्रो भएछ। यहाँ गुरु कहाँ आएपछि धेरै धेरै राम्रो भएछ। मेरो रिपोर्टहरू नर्मल छ अहिले, सबै रोगमा नर्मल छ।
हजुर। खुसी हुनुहुन्छ?
खुसीको त सीमै छैन। खुसी त भनौँ भनेदेखि त मेरा यति वर्ष कि म अहिले यति अब 53-54 वर्ष हुन लाएँ,
हजुर।
आज दिनसम्म जे होस् रमाएर हिँड्ने दिन त मेरो कहिले पनि आएको थिएन,
हजुर। 53-54 वर्षसम्म रमाएको दिन हजुरलाई अनुभव छैन, अहिले आएर खुसी हुनुहुन्छ?
छैन। अब चाहिँ खुसीमा म अब हरिगोरा गुरु पाएर काली गुरु शिरमा राखेपछि चाहिँ म अब खुसीको दिन मेरो आउँछ भन्ने मलाई अवश्य छ।
माताजी, तपाईँको शरीरमा कम्प आइरहेका दृश्यहरू हामीले जयोस् टेलिभिजनबाट भक्तजन सामु जस्ताको तस्तै देखाइरहेका छन्, जबकि तपाईँलाई विभिन्न देवी देवताको साथ सपोर्ट पनि छन्। कति वर्षको उमेरमा हजुरलाई कम्प आएको थियो?
कम्पा त मलाई चाहिँ बच्चा बेला चाहिँ अब त्यो थाहा नहुने, एकदम मेरो मलाई थिच्ने भने म बमिट गर्ने, टाउको दुख्ने, अनि भक्कै लड्ने हो, फुकेपछि हुने, कसैले देउता छ भनेनन्।
हजुर हजुर हजुर
अब दाजुहरू हाम्रो त धामीहरू हुनुहुन्थ्यो सबै, त्यहाँबाट फुकिदिन्थे, निको हुन्थ्यो। त्यो हुँदा हुँदै हुँदा हुँदै अब 10-11 वर्ष काठमाडौँमा आइयो।
हजुर
काठमाडौँमा आएपछि धेरै पछि चाहिँ धेरै राम्रै भयो। त्यो बिचमा चाहिँ जब मलाई जति कष्ट आयो भने चाहिँ मेरो विवाह भयो, म कन्यामा उत्रिनु पर्ने रहेछ क्यारे। जब मेरो विवाह भयो, मेरो विवाह भएपछि चाहिँ मैले रातो लुगा देख्नु नहुने, औँसीपुर यहाँ आउनु नहुने, म डराउने, एकदम डर लाग्ने, अब मरेँ जस्तो हुने।
हजुर
अनि यसो राति निदायो भनेदेखि माथिबाट हाँ गरेर आएको जस्तो लाग्ने, मान्छे टक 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 हिँडेर आएको आवाज आउँथ्यो।
हजुर
अनि मलाई चाहिँ त्यो एकदमै डर हुने। अनि एक्लै पऱ्यो भने ला लड्छु होला, मलाई छोप्छ, मलाई लडी लडी अब म यहीँ लडिहाल्छु, म मरिहाल्छु भन्ने त्यस्तो मात्रै डर आउँथ्यो।
हजुर
अनि त्यो डर बिचमा फेरि अब बिचमा चाहिँ म उत्रिँदाखेरि हरायो। फेरि बिचमा 3 वर्ष नगएपछि चाहिँ अब फेरि त्यो डर मलाई अहिले फेरि दोहोरिया थियो।
हजुर।
त्यो डर चाहिँ दोहोरिएर फेरि आएको थियो। अहिले फेरि गुरु कहाँ आएपछि चाहिँ धेरै नर्मल कम हुँदैछ।
तपाईँलाई कम्प आउँदाखेरि जहाँ पाए त्यहीँ ढल्दा अनि आफूलाई भएका नराम्रा चिजहरूले जुन ठाउँमा पाए त्यही ठाउँमा ढलाउँदा घर परिवारबाट साथ सपोर्ट कतिको पाउनुभयो? घर परिवारले के कस्ता कुराहरू गर्नुभयो?
घर परिवारबाट त पहिला सुरुमा देउ नचिन्दा त माताहरू कहाँ लग्नुभयो, सोडा पानी लाउने यताउति।
हजुर
अब दाजुहरू नि हुनुहुन्थ्यो, दाजुहरूले पनि धेरै गरिदिनु भयो।
हजुर
अनि पछि मेरो सबभन्दा धेरै त मेरो मामाले, मेरो मामा हुनुहुन्थ्यो, मेरो मामाले धेरै चाहिँ उपचार मामाले गरिदिनु भएको।
हजुर हजुर
अनि पछि म मेरो छोरो 28 वर्षै अगाडि छोरो जन्मेको 4 महिना चाहिँ मेरो परमात्माले दर्शन दिनुभयो।
हजुर
त्यहाँबाट चाहिँ मैले मातापिता खोजेर गइनँ। त्यहाँबाट चाहिँ मैले व्रत गर्नुपर्छ, मैले व्रत तीर्थ गर्नुपर्छ, मेरो भगवान् भनेर चाहिँ म भगवान्कै भक्त गर्नुपर्छ भन्ने चाहिँ मलाई थोरै ज्ञान आएपछि चाहिँ म त्यतातिर लागेँ।
हजुर हजुर
अनि त्यहाँबाट चाहिँ म त्यति साह्रो टाढा चाहिँ गएँ, म एक्लै हिँड्दै हिँड्दिनँ थिएँ।
हजुर
अहिले पनि मलाई डर लाग्छ टाढा हिँड्न भनेपछि एक्लै, किन भन्दा त्यो पहिल्यै म ढलेर सातो गएको भएर चाहिँ मलाई चाहिँ पहिले त्यस्तो हुन्छ।
हजुर
लाई दर्शन दिएपछि चाहिँ त्यहाँदेखिबाट चाहिँ मलाई धेरै राम्रो हुँदै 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 आयो।
हजुर। माताजी, तपाईँ एउटा भगवानको भक्ति, विभिन्न देवी देवताको पूजापाठ गर्नुहुन्छ, भगवानप्रति पूर्ण विश्वास आस्थाका साथ अघि बढ्नुहुन्छ। सत्यकाली भगवती माताको शरणमा नि दैनिक धाइरहनु भएको छ र भगवती कालीको पनि एउटा भक्त बन्नुभएको छ, भगवती कालीको पनि एउटा सक्षम चेली बन्दै हुनुहुन्छ। तपाईँलाई सबैभन्दा मनपर्ने देवी देवता चाहिँ कुन होला?
मेरो त शिव र काली नै हो।
शिव र काली मन पर्नुको कारण?
मेरो पहिल्यै खै मैले नउत्रिँदै पनि मैले जहिले मलाई चाहिँ राति ऐठन पनि हुन्थ्यो, एकदम राति सुतेपछि थिच्न आउँथ्यो।
हजुर
अनि त्यतिखेर चाहिँ मेरो मुखमा काली शिव काली दक्षिण काली शिव दक्षिण काली शिव त्यति नै आउँथ्यो मेरो मुखमा।
हजुर हजुर
जतिखेर नि मेरो मुखमा आउने भने दक्षिण काली र शिवजी।
हजुर। भगवानको भक्ति भएर होला आज तपाईँ एकदम सत्मार्ग सत् बाटो देखाउने गुरुको शरणमा पर्नुभएको छ र कालीको शरणमा पर्नुभएको छ। तपाईँका विभिन्न 27 वर्षदेखि भएका ती दुःख पीडा अनि ती समस्याहरूलाई पार गर्दै आज नयाँ जीवन पाउनुभएको छ र कालीको शरणमा परिसकेपछि गुरु हरि बोहराज्यूको एउटा सक्षम चेली बन्दै हुनुहुन्छ र थान थपनाको लागि तयारी अवस्थामा हुनुहुन्छ र यही आउँदै गरेको चैत महिनाको 21 गते दियो कलश लेख्दै हुनुहुन्छ। यो दियो कलश लेख्नको लागि तपाईँ परिवारबाट सल्लाहमा दियो कलश लेख्दै हुनुहुन्छ, आफ्नो खुसीले लेख्दै हुनुहुन्छ कि के कस्तो छ माताजी, प्रश्न पारिदिनुहोस् न।
यस्तो मेरो परिवारमा बाबुहरू बाहिर हुनुहुन्छ, मम्मीलाई जे खुसी छ त्यही गर भन्छन्।
हजुर
श्रीमान पनि पहिला चाहिँ अब उहाँ अलि बाहिर बाहिर बसेर आएको भएर यस्ता देवी देउराली अब आस्था भएको पूजा गरेर मान्नुपर्छ, यस्तो गर्नुपर्छ भन्ने चाहिँ म भित्र पाप पनि गर्दिनँ, धर्म पनि मैले जाने गर्छु भन्ने खालको हुनुहुन्छ।
हजुर हजुर
अब कुलपितृ मान्नलाई भने पनि अब ससुरा बुवा हुनुहुन्छ भनेर हामीले त्यति अब काठमाडौँतिर बस्या भएर हामी गर्दैनथ्यौँ। जब मलाई कम्पा दिएर भगवान्को बाढी आयो तबबाट चाहिँ मेरै भगवान्ले भन्नुभयो कि तैँले कुलमान पितृमान अनि मलाई मान भनेर बाढी आएपछि चाहिँ अहिले भर्खरै म उत्रे अब अहिले 8 वर्ष हुन लाग्यो देवी देउराली आएर परष्ट भएको चाहिँ। त्यहाँदेखिबाट चाहिँ मैले कुलपितृ मान्न पठाउनु भएपछि उहाँले आस्था पनि राख्नुहुन्छ। तर तिम्रोमा म जान्दिनँ के हो, तिमीलाई के चाहिए हो, कुन चाहिए हो, गुरु तिमीले मान्ने, मैले त बाहिरबाट सपोर्ट गर्ने हो। तिमीलाई जे राम्रो हुन्छ तिमीलाई राम्रो हुनु पर्यो, तिमीलाई नदुख्नु पर्यो, तिम्रो रोग निको हुनु पर्यो, तिम्रो थान थपाना लिँदाखेरि तिम्रा देवी देउराली प्रसन्न भएर आउनु पर्यो, जहाँ तिमीलाई राम्रो हुन्छ त्यहीँ तिमी अगाडि बढ भनेर सल्लाह दिनुहुन्छ।
हजुर। हजुर।
अरू त्यस्तो मलाई अरू नराम्रो केही पनि छैन, उहाँबाट नहुने गाली गर्ने भन्ने छैन।
तपाईँ खुसी हुनुहुन्छ थान थपना?
ए भगवान्, मेरो त के भन्नु र, म त हरिबोरा गुरुजीलाई म कताबाट कसरी चाहिँ के गरी चाहिँ गुरुको यो गुरुको गुण तिर्नले हामीले जीवनमा नि सक्दैनौँ।
हजुर।
गुरु भनेको मैले त गुरु र ब्रह्मा गुरु र विष्णु गुरुदेव महेश्वर भन्दा म गुरु हरिबोरालाई भन्छु।
हजुर।
गुरुलाई नि नमन गर्छु।
हजुर।
किन भन्दा मैले दुःख पाएर पहिला पनि भएकै हो, तर बिचमा मैले दुःख पाएपछि म त एउटा ओखतीको लागि आएको थिएँ। मैले यत्रो आज मलाई गुरुले यत्रो गरेर तपाईँको रोकेको छ, बाटो सिधा छैन, तपाईँको देउ सिधासँग आएको छैन, उहाँले खुलेर भनिदिनु भयो भने त्यसको लागि त्यो जति आभारी त म गुरुको गुण तिर्न कहिले पनि सक्दैन।
हजुर। हजुर।
गुरुको गुण तिर्न हामी चेलाचेलीले कहिले पनि सक्दैनौँ।
हजुर।
चेलाचेली भनेको गुरुको हामी छोराछोरी हौँ, चाहे उमेरमा साना ठुला जो भयो भने गुरु भनेको त गुरुको ऋण तिर्न हामीले कहीँबाट पनि सक्दैनौँ। र गुरु भने त यस्तो हो कि परमब्रह्म भनेपछि गुरु भन्छ नि, तीन नेत्र भनेको तीन नेत्र खोलाउने नि हाम्रो गुरुले खोलाउनुपर्छ। को भन्दा मनुष्य नै गुरु चाहिन्छ।
हजुर।
म त अहिलेसम्म त तेरोमा चलेर खेलिरहेको थिएँ म, किन भन्दा मेरो देउहरू अझै पनि अब गुरुले सबै दियो कलशदेखि चाहिँ उज्यालो होला।
हजुर।
अहिले पनि मेरो धेरैवटा त म कहाँ बन्द भयो, कहाँ कस्तो भयो, के भयो भनेर त गुरुले धेरै परीक्षा मलाई, मैले जीवनमा योभन्दा 8 वर्ष अगाडि पनि सपनामा आधी आधी पुरा कहिल्यै पाउँदिनथेँ।
हजुर।
यहीँ गुरुको आएपछि चाहिँ धेरैवटा चाहिँ पाएँ मैले। जे होस्
गुरुबाट अहिलेसम्म हजुरले के कस्ता ज्ञान गुणका कुराहरू पाउनुभएको छ?
मैले गुरुबाट मन्त्र पाउँदैछु।
हजुर।
अब पनि हजुरले तपाईँलाई जे चाहिन्छ, जस्तो चाहिन्छ, तपाईँलाई चाहिए अनुसारको चाहिँ भन्नुहोस्, म छँदैछु भन्नुभएछ। हामी त गुरुसँग त्यही शरणागतम छौँ।
हजुर। हजुर।
जे छ गुरुले मारे नि हजुर गुरुकै हात, पाले पनि गुरुकै हात भनेर हामी चाहिँ म चाहिँ परेको छु। अब अरू जे गर्छन् मेरो चाहिँ भने मैले भन्नुपर्दा चाहिँ कुनैलाई चित्त पनि दुःख होला, मैले चाहेर चित्त दुखाएको त छैन, तर म बाध्यतै परेर हो।
हजुर।
यो मेरो नरोकिया थियो भने मैले गुरु कसरी मान्नुपर्छ, धनले गुरु मानिँदैन, मनले मान्ने हो गुरु, आत्माले मान्ने हो गुरु, परमात्मा भन्छ नि, त्यो परमात्मा जोगाउने भने चाहिँ गुरुकै हात हुन्छ।
हजुर। हजुर। हजुर।
त्यो चाहिँ जोगाएर ल्याउनुहुन्छ भने मलाई पूर्ण विश्वास छ मेरो हरिबोरा गुरुसँग।
हजुर।
म एकदमै शरणागति परेको छु, शरण पर्छु, पाउ पर्छु उहाँ
हजुर। तपाईँ खुसियालीका साथ गुरु हरिबोराज्यूलाई गुरु मान्दै हुनुहुन्छ?
एकदम हाँसेर रमाएर नाचेर फनक्क तिजामा घुम भनेर भाउजूहरूले घुमाउँदा पनि नआउने मान्छे जय अस्तिमा आएर नाचेरै गुरु मान्ने हो।
हजुर। माताजी, गुरु र चेलीको सम्बन्ध कस्तो भए राम्रो हुन्थ्यो जस्तो हजुरलाई लाग्छ?
गुरु र चेलीको सम्बन्ध भन्नुपर्दाखेरि चाहिँ त्यति त भन्न जान्दिनँ, तैपनि गुरु र चेली भने त मैले एक त अघि नै भने, मैले गुरु र ब्रह्मा, गुरु र विष्णु, गुरुदेव महेश्वर भन्दा गुरु हरिबोरालाई नै हो म भन्ने।
हजुर।
हरिबोरा गुरुजीलाई नमन गर्दै म के भन्छु भने गुरु र चेली भने त एकदमै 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 त्यो जति पवित्र नाता त नातै छैन।
हजुर।
गुरु भनेको संसारमा हामीलाई बाटो मुच्छे दिने भनेकै गुरु।
हजुर। हजुर।
हामी अलपत्रमा परेकाहरूलाई उद्धार गरेर ल्याउने नि गुरु, गुरुकै हात हुन्छ।
हजुर। हजुर।
हामी कस्तो देउ चलाएर कता बाङ्गा टेढा कताबाट आयौँ, त्यो देउ त चलायौँ त, चलाउनु त चलायौँ, बोलायौँ, मान्छेको उपचार नै गऱ्यौँ, त्यो पनि भयो, कृपा त परमात्माको हो भने।
हजुर।
तर सिधा नआएको देउलाई सिधा ल्याउनु पर्ने, देउको बाटो कुन कसरी ल्याउनु पर्ने भने त यो सबै गुरुकै हातमा हुन्छ।
हजुर।
उनीहरू बोराज्यूले ल्याइदिनु भएको छ, ल्याउनुहुन्छ पनि, मलाई त्यो अनुभव भइसकेको छ।
हजुर। हजुर।
अब उहाँलाई त के भन्नु, खै कसरी धन्यवाद दिनु, कसरी के भन्ने, मसँग शब्दै छैन कि उहाँलाई भन्ने, मेरो शब्दै छैन, त्यति खुसी छु म उहाँलाई।
हजुर।
माताजी, गुरुदेवबाट हजुरले विभिन्न ज्ञान गुणका कुराहरू सिक्नुभयो र 27 वर्षदेखि पाएका ती पीडा, ती भोगाइहरूलाई अहिले समस्या समाधान गरिसक्नु भएको छ। लगभग तपाईँको समस्या 90% त समाधान भइसकेका छन्, जम्मा 10% बाँकी छ। तपाईँकै ती समस्याहरू पनि पुनः समस्या समाधान हुनेछ भन्ने हामीले पूर्ण आशा राखेका छौँ। र तपाईँ जस्तै विभिन्न रोग, विभिन्न पीडा, विभिन्न दुःख कष्ट भोगेर नेपालको विभिन्न भूभागमा छरिएर बसेका हाम्रा आमा दिदीबहिनीहरू धेरै पीडितमा हुनुहुन्छ, जसले घर परिवार र समाजबाट विभिन्न घृणा तिरस्कार भोगेर बसिरहनु परेको छ। उक्त आमा बुवा दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ?
म त के भन्छु भने तपाईँहरूलाई दुःख कष्ट पऱ्यो भने तपाईँहरूले अहिले त युट्युब छ, तपाईँ फेसबुक छ, अब अहिले त तपाईँहरू टिकटकमा हरिबोरा गुरुज्यूले सबैमा हालिदिएको छ। तपाईँहरू मेची हुनुहुन्छ, महाकाली हुनुहुन्छ, कर्णाली हुनुहुन्छ, पहाड हुनुहुन्छ, पर्वतमा हुनुहुन्छ, हिमाली क्षेत्रमा हुनुहुन्छ, तपाईँहरू रुकुम होला हुनुहुन्छ होला, रोल्पा हुनुहुन्छ होला, काभ्रे हुनुहुन्छ होला, तपाईँ जहाँ हुनुहुन्छ एकबाट अर्को, अर्कोबाट अर्को थाहा हुन्छ। यहाँ घर कसैले सपोर्ट गरेनन् भने पनि गुरु मेरो केही छैन, मलाई कसैले सपोर्ट गर्दैन, मारे नि मार्नुहोस्, पाले नि पाल्नुहोस् भनेर हरिबोरा गुरुज्यू कहाँ आउनुहोस्, तपाईँको समाधान हुन्छ। तपाईँहरूका कुल मान्न जान्नु भएन, कुल कतिले बगाएँ भन्छन्, यहाँ उद्धार हुन्छ। जति वर्ष तपाईँहरूको कुल भाँसिया छन् भने पनि उद्धार गरिदिने हरिबोरा गुरुज्यूले गरिदिनुहुन्छ। तपाईँहरूको अकाला मरेर नतरेका छन् भने पनि हरिबोरा गुरुज्यूले तारिदिनुहुन्छ यहाँ आएपछि। तपाईँहरूको यहाँ ठुलो खर्च लाग्दैन, सानोबाट हुन्छ, त्यही पनि तपाईँ छैन भने 5 रुपियाँ भेटिराखेर पनि हुन्छ भन्नुहुन्छ हरिबोरा गुरुज्यूले। अनि तपाईँहरूको अब बायो उत्रेर आउँछन् भने यहाँ मजाले उधार दिनुहुन्छ। हामीलाई गुरु हतियारो भएर गुरु हरिबोरा गुरुज्यूले सिकाएर भनेका होलान्, जानेर भनेका होला, यिनीहरूले पढाएर भने त्यस्तो नभन्नुहोस्। आफ्नो म भन्दा चाहिँ अहिले 52-53 वर्षको उमेरमा आज म खुलेर बोल्न सक्ने, जय होस् टिभीमा जस्तो जाने दुई शब्द राख्न सक्ने भएँ, यहाँ आएर फनक्क घुमेर नाच्न सक्ने भएँ, यहाँ आएर दुःख कष्ट गुरुदेवसँग भन्न सक्ने भएँ। गुरुदेवले यसो भन्दै है भनेर लगाएको होइन। 2081 साल चैत 21 गते 108 कलश 108 दीपज्वलन छ। हजुरहरूलाई निमन्त्रणा निमन्त्रणा भन्दै हजुरहरू यहाँ 21देखि 27 गतेसम्म हजुरहरू पाल्न आउनुहोला। छोप्ने, काम्ने, कुल उतार्ने, वायु उतार्ने, हजुरहरूको घरमा वीर मसान भूत पिरेत जे छ भने नि यहाँ हरिबोरा गुरुज्यूको आएपछि ए मजाले उहाँले बिस्तारै जस्तासुकै भूत पिरेत भए पनि पन्छाउँदै लानुहुन्छ। तपाईँहरू नडराई खुलेर चाहिँ आउन सक्नुपर्छ। म जस्तै खुलेर आउनुहोस्। म त कसैले के अरे नि, म त खुलेरै आएको हो। धेरै दुःख पाएर पीडा भएपछि कि मर्ने कि चाहिँ अगाडि बढ्ने भन्ने हुन्छ हो, म चाहिँ त्यो हिसाबले आएको हो। हजुरहरूलाई पनि निमन्त्रणा गरेँ। 21 गतेदेखिबाट 27 गतेसम्म गुरु हरिबोराज्यूबाट बृहत कार्यक्रम हुँदैछ। तपाईँहरूलाई निमन्त्रणा गर्दै 21 गतेदेखिबाट 27 गतेसम्म चाहिँ तपाईँहरूलाई एकदम औषधि काम्ने, छोप्नेको औषधि, बिहारको औषधि, तपाईँहरूलाई हड्डी खिएको, नसा च्यापिएको, कोलेस्ट्रोलको हरेकको औषधि यहाँ गुरुदेवले दिनुहुन्छ। निःशुल्क खुवाउनु पनि हुन्छ। हजुरहरूलाई निमन्त्रणा निमन्त्रणा गरेँ। हामीलाई कसैले सिकाएको होइन, हजुरहरू पाल्नुहोस्, हामी निको भयौँ, हजुरहरूलाई पनि निको हुन्छ भनेर हामीले एउटा प्रचार गरिदिया हो। जय होस् टिभी खोज्दै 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 हजुरहरू पाल्नुहोस्। म नि खोज्दै आएको, हजुरहरूलाई नि स्वागत गर्छौँ। खोज्दै खोज्दै आउनुहोस्, आफ्नो रोग कष्ट सबै हराउनुहोस् भनेर हामीले आग्रह गऱ्यौँ।
श्रद्धालु भक्तजन, जबकि माताजीले 27 वर्षदेखि भोगेका ती दुःख पीडा अनि ती कष्टहरूको समस्या समाधानका लागि विभिन्न क्षेत्र धाउनुभयो, विभिन्न हस्पिटलमा जानुभयो, तर समस्याहरू भने समाधान भएन। जबकि उहाँले युट्युब हेर्दै जाँदाखेरि कता कताबाट जय होस् युट्युब च्यानल भेट्नुभयो, जहाँ गुरु हरिबोराज्यूले विभिन्न धार्मिक कार्यक्रमको प्रवचनहरू गरिरहेका त्यस भिडियोमा विभिन्न रोगबाट पीडित भएका काम्ने, छोप्ने, ढल्ने र विभिन्न मानसिक रोगका उपचार गरिरहेका दृश्यका साथसाथै जय होस् अर्ग्यानिक जडिबुटीको औषधिबाट विभिन्न रोगको उपचार गरिरहेका दृश्यहरू देखेँ।
लामो समयदेखि हस्पिटल धाउँदा धाउँदा आफ्नो ती समस्याहरू समाधान नभएको पीडै पीडामा बसेकी म जब जयहोस् अर्ग्यानिक जडिबुटी औषधिको बट्टाहरू देखेपछि कता कताबाट मलाई पनि त्यस क्षेत्रमा जान पाए मेरो समस्या समाधान हुन्छ कि भन्ने आस्था र विश्वास पलाउँदै आयो। जब जयहोस् टेलिभिजनले विभिन्न क्षेत्रमा गरेका धार्मिक कार्यक्रममा भद्रकाली मन्दिरमा गरिरहेका 108 दीप प्रज्वलन र त्यस क्षेत्रमा गरेको कथा प्रवचनको कार्यक्रममा म पनि सहभागी भएँ। उक्त कार्यक्रममा सहभागी भइसकेपछि आफ्नो समस्याहरू पुनः त्यस क्षेत्रबाट समाधान गर्दै गएँ। जयहोस् टेलिभिजनको कार्यालयमा जोडिएको 3 महिनाको अवधिमा मेरो समस्या 100मा 90% त कम हुँदै आयो। हस्पिटलबाट खाइरहेका यी औषधिहरूलाई पनि खान चट्टै छोडेकी छु। जयहोस् अर्ग्यानिक जडीबुटीबाट मेरो समस्या चट्ट निको भइसकेको छ। जबकि म उठ्न बस्न पनि सक्दिनँ थिएँ, परिवारले सुताउन उठाउन गर्नु पर्थ्यो भने आज म नाच्न सक्ने भएकी छु। आज म जयहोस् टेलिभिजनको कार्यालयमा आएर बोल्न सक्ने भएको छु र गुरुदेवबाट विभिन्न ज्ञान गुणका कुराहरू सिकेर आफू जस्तै विभिन्न रोगबाट पीडित भएका भक्तजनहरूलाई उपचार गर्न सकेकी छु भनेका भनाइहरू जस्ताको तस्तै तपाईँमाझ राखेँ। जयहोस् टेलिभिजनबाट हुँदै गरेको यो कार्यक्रम 21 गतेदेखि 27 गतेसम्म विभिन्न धार्मिक कार्यक्रमको साथसाथै तन्त्र मन्त्र यन्त्रसँग सम्बन्धित रहेका ज्ञानगुणका कुराहरूको साथै विभिन्न रोगबाट पीडित भएका ग्यास्ट्रिक, सुगर, हड्डी खिएका, नसा च्यापिएका, बिगा सम्बन्धित विभिन्न औषधिहरू शिविर राखेर उपचार हुँदैछ। यो कार्यक्रममा तपाईँ अनि तपाईँको परिवार र तपाईँको टोल छिमेकमा पनि विभिन्न समस्याबाट पीडित भएका भक्तजनहरू हुनुहुन्छ भने कृपया यो कार्यक्रममा सहभागी भई आफ्नो स्वास्थ्यलाई स्वस्थ बनाउनुहोला भन्दै यस कार्यक्रमबाट म पनि बिदा हुन चाहन्छु। अर्को कार्यक्रममा तपाईँहरूमाझ भेट्ने बाचाका साथ यतिन्जेलसम्म क्यामेरामा साथ दिने बहिनी ज्योति बोहरालाई विशेष धन्यवाद दिँदै म लगायत माताजी एकैसाथमा बिदा हुन्छौँ। हस्त जय हो।